हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म नि फिट एन्ड फाइन नै छु। आज म हजुरहरूलाई मेरो घर वरपर रहेका सम्पूर्ण चिजबिजहरू, घर वरपरका वातावरणहरू देखाउन गइरहेको छु। कस्तो हुन्छ हेरेर मन परे लाइक पनि गरिदिनु होला, कस्तो छ कमेन्ट पनि गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। हेर्न सक्नुहुनेछ, यो चाहिँ अलैँची हो है। अनि त्यो देख्नुभयो नि, त्यो चाहिँ हाम्रोतिर चाहिँ इसारा भन्छन्, इस्कुस पनि भन्ने गर्दछन्। यो चाहिँ अब देख्न सक्नुहुनेछ, यो चाहिँ भाँगो हो, जसको हामीले चटनी पनि खाइन्छ। अनि यहाँ देख्नुभएको छ नि, यो चाहिँ फर्सी, त्यो तल देख्नुभयो मकै छ, सिमीहरू पनि छ बारीमा। अनि हेर्नुहोला र साथीहरू हेर्नुहोला है, एकदम इम्पोर्टेन्ट चिज भनेको यहाँ छ है। यो तपाईँले सायद पहिलोचोटि देख्दै हुनुहुन्छ होला। यो भनेको सतुवा, यसलाई चाहिँ सतुवा भन्छन्। यो यस्तो उपयोगी हुन्छ कि तपाईँले बिख खानुभयो भने नि, यदि तपाईँले बिख खानुभयो भने, कसैले बिख खाएको अवस्था छ भने यो तपाईँले सानो यसको चाहिँ जरा, त्यो जरा खानुभयो भने नि तपाईँको त्यो बिख भनेको चाहिँ छिनभरमै हराउँछ कि। छिनभरमा भन्नाले नि लाग्छ, 1-2 घन्टा लाग्छ, तर त्यो बिख पनि हराउन सक्ने शक्ति हुन्छ कि यो सतुवामा। त्यही भएर मैले लगाएको छु साथीहरू। त्यही भएर यो सतुवा चाहिँ लगाउनु पर्दछ, किनकि घरमा प्रत्येक घरमा चाहिँ यो सतुवा हुनैपर्छ साथीहरू। यो तपाईँहरूलाई म एकदम जानकारी गराउन चाहन्छु साथी है। अनि यहाँ चाहिँ काँक्रा पनि छ। काँक्रा भर्खरै सुरु हुन लागिरहेको छ, हेर्न सक्नुहुनेछ। यहाँ आयो बन्द, बन्द काउली चाहिँ अहिलेको अवस्थामा छैन है, बन्द छ। अनि तल देख्नुहुनेछ उखु पनि छ है, उखु पनि छ। अनि हेर्दै जानु होला। यहाँ सिमी पनि छ, सिमी अहिले अलि सानै छन्। हेर्न सक्नुहुनेछ। यहाँ चाहिँ मेथी छ है साथी, मेथी, यो चाहिँ मेथी हो, मेथी पनि छ यसमा। अर्ग्यानिक टाइपको एकदम, यो अर्ग्यानिक, कुनै विकासी मलहरू केही युज नगरिकन। अनि धनियाँ पनि छ यहाँ, हेर्नु होला, धनियाँ। कति प्रकारका तरकारीहरू हजुरहरूले गर्न सक्नुभयो, मलाई कमेन्ट गर्नु है। अनि आयो यहाँ प्याज, प्याज बारी आयो, प्याज मकै पनि भर्खरै यो अलिक ठुलो हुँदैछ यो मकैहरू, अरू सानो सानै छन्। हेर्न सक्नुहुनेछ वरपरको दृश्यहरू हेर्न सक्नुहुनेछ। हामीले घर बढार्ने अमृत, हामीतिर अमृत भन्छ यसलाई, हजुरतिर के भन्छ कमेन्ट गर्नु होला है। हेर्नुहोस् करेसो बारी। ड्रागन फ्रुट पनि यहाँ छ, ड्रागन फ्रुट छ है, ड्रागन फ्रुट छ। अनि यहाँ चाहिँ देख्नुभयो कि भन कागती, कागती छ है, कागती। ड्रागन फ्रुट चाहिँ भर्खरै हुँदैछ। अनि तल देख्नुभयो कि भन, तल चाहिँ आलु, तल आलु छ है। हजुरहरूलाई म अझै स्पेसल चिजहरू देखाउन गइरहेको छु, त्यो हो स्ट्रबेरी। स्ट्रबेरी ओ यहाँ त फलिरहेछ यार, वाउ वाउ, बबाल, कसम रियल बबाल। ड्रागन फ्रुट यहाँ पनि छ, हेर्नु होला है। एकदम मिक्स करेसा बारी हो कि हाम्रो चाहिँ, मिक्स करेसा बारी हेर्न सक्नुहुनेछ।
हेर्न सक्नुहुन्छ। यो चाहिँ कागतिनी हो होइन, अनि त्यो चाहिँ सुन्तला हो है। अर्को चिज तपाईँलाई एकदमै देखाउन गइरहेको छु, यो तपाईँलाई थाहा छ, यो चाहिँ रुख टमाटर, रुख टमाटर हो यो चाहिँ है। यो भोलि तपाईँलाई मैले अर्को नेक्स्ट भोलि फल्यो भने देखाउनु चाहिँ रुख टमाटर कस्तो हुन्छ भनेर। अर्को देखाउन गइरहेको छु तपाईँलाई म, हेर्न सक्नुहुन्छ खुर्सानीको बेर्ना, यो हो खुर्सानीको बेर्ना। अनि त्यहाँ त्यसको उतापट्टि चाहिँ फेरि भ्यान्टाको बेर्ना छ है, भ्यान्टाको बेर्ना छ। हेर्न सक्नुहुनेछ, हेर्न सक्नुहुन्छ, अत्यन्तै सुन्दर, अत्यन्तै सुन्दर फुल रहेको छ। हेर्न सक्नुहुन्छ साथीहरू, मेरो घर चाहिँ गाउँले घरहरू हेर्न सक्नुहुन्छ। त्यहाँ के राखेको भन्नु होला त्यो झ्याल झ्यालमा होइन, त्यो हो अर्ग्यानिक खालको केराउ, लोकल केराउ के, लोकल केराउ हो साथी है। अनि मौरी पनि देख्न सक्नुहुन्छ, 2-3 घार माउरी छ। माउरी खाने भने चाहिँ सम्पर्क गर्नु होला साथी हो है। हो टिमुर, टिमुर हो यो चाहिँ, हामीले त्यो मोमोको जुन चटनीमा हालेर खाइन्छ नि त्यो चाहिँ हो है साथीहरू। यहाँ फुल चाहिँ एकदम फुलहरू चाहिँ बल्ल सुरुवाती रूपमा फुलहरू फल्दैछन् है, हेर्न सक्नुहुनेछ, फुलहरू छन्। अनि त्यसैको साथसाथमा यहाँ व्हाइट रोज पनि छ, सेतो गुलाब है यो चाहिँ, सेतो गुलाब छ है। अनि आलु त अघि नै हेर्न सक्नुभयो तपाईँ हजुरहरूले। अनि यहाँ छ लसुन, मसलाको राजा लसुन। अनि त्यहाँ हेर्न सक्नुहुन्छ केरा, केरा घारी छ है साथीहरू, सानो केरा घारी छ। अनि यहाँ चाहिँ अब केही लगाउने, यहाँ सिमीहरू लगाउँदैछौँ हामी है। यहाँ चाहिँ खुर्सानीको त्यो, यो चाहिँ डल्ले खुर्सानीको बेर्ना, अघिको चाहिँ त्यो हुन्छ, यो चाहिँ लाम्चे खुर्सानीको बेर्ना। यहाँ चाहिँ अमिलोको रुख पनि छ है, मकै पनि भइरहेको छ हल्का फुल्का। अनि अर्को चिज तल देखाउँदैछु मैले, यो हो, ओ हेर्नुहोस् है, यो भर्खरै हुन लाग्छ। यो के हो थाहा छ तपाईँलाई? यो हो आँप, आँप छ, आँप भर्खरै सानो हुँदैछ है, फलफुलको बेर्ना छ। अनि त्यो यो छ सुन्तला, सुन्तला छ है साथीहरू, सुन्तला। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, फुल यहाँ हुन्छ। यो अमिलो रुख छ यहाँ। अनि यो रहेको छ धुपी, हामीले धुप हाल्ने गर्छौँ नि त्यो, यसलाई चाहिँ भन्छ धुपी, धुपी छ है साथीहरू। ल साथी हेर्नुहोस् है, यो चाहिँ हाम्रो माथि हिमालतिरबाट ल्याउनुहुन्छ नि हाम्रो दादाहरूले, भोटे दादाहरूले, ओ उहाँहरूले ल्याउने जिम्बू, जिम्बू हो यो चाहिँ, जिम्बू। उहाँ फेरि हाम्रो बाख्रा माताहरूले फेरि यहाँ दिइरहेछ, हेर्नु होला। उहाँहरूलाई चाहिँ अब घाँस हालिदिने बाँकी छ। हाम्रो भाइले फेरि उहाँ गिटार बजाएर बसिरहेको छ। गाउँले घरहरू यस्तै हो साथीहरू। बाख्रा छ 3वटा, अनि एउटा भैँसी माथि हुनुहुन्छ, भैँसी छ एउटा। अनि यहाँ देख्न सक्नुहुनेछ हजुरहरूले, यो गेस गर्न सक्नुहुन्छ के हो? हामीले चुरोट पिउँछौँ नि काँचो पात, पहिला पहिला बुढा पुरानोहरूले यसैको खान्थे रे चुरोट। अब अहिले चाहिँ के को बनाउँछन् त्यो थाहा छैन, तर पहिला पहिला यसैको हुक्का तान्ने गर्थे रे हाम्रा पुर्खाहरूले। यो चाहिँ हो काँचो पात, देख्न सक्नुहुनेछ। यसलाई नेवारनी भन्छ, कसैले कसैले तोम्बा भन्छ, कसैले के भन्छ। यहाँ एउटा फलै रहेछ होइन, यसको फेरि फल पनि खान मिल्छ है। मौरी पनि रहेको छ साथी, हेर्न सक्नुहुन्छ है, मौरी पनि छ। मौरीले रस लिने फुल पनि यहीँ छ। न्याउली गराएको सुन्नुभयो होला नि, कस्तो गरा है।